नमस्कार, द भ्यु विचार मन्थनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ नेपालको अर्थतन्त्रको बारेमा। नेपालको प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले पछिल्लो एक वर्षको कम्युनिस्ट सरकारले चलाइरहेको अर्थतन्त्रलाई कसरी हेरिरहेको छ, यो ठिक बाटोमा छ, बेठिक बाटोमा छ वा के के गर्नुपर्छ? नेपालको प्रमुख प्रतिपक्षी दलको अर्थशास्त्रका आँखा मानिने डाक्टर रामशरण महत आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रम।
हजुर, धन्यवाद।
हामीसँग एउटा सानो रिपोर्ट छ, कार्यक्रम त्यहीँबाट सुरु गर्छौँ।
हजुर हजुर,
डाक्टर रामशरण महत नेपाली काँग्रेसका प्रभावशाली नेता र विख्यात अर्थशास्त्रीका रूपमा चिनिनुहुन्छ। नुवाकोटमा जन्मिनुभएका महतले भारतबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। विद्यार्थीकालमा पञ्चायत विरोधी राजनीतिमा सक्रिय महत नेपाल विद्यार्थी सङ्घको महामन्त्री बन्नुभयो। संयुक्त राष्ट्रसङ्घीय निकायमा उच्च ओहदामा बसेर काम गर्नुभएका डाक्टर महत बहुदलीय व्यवस्था आएपछि नेपाल फर्किनुभयो। उहाँलाई तत्कालीन गिरिजा प्रसाद कोइराला सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनायो। त्यसपछि सरकारी उच्च ओहदाले डाक्टर महतलाई छोडेन। उहाँ राजनीतिमा सक्रिय बन्नुभयो। नुवाकोट क्षेत्र नम्बर 2 बाट सांसद बन्नुभयो। डाक्टर महत एकपटक परराष्ट्र मन्त्री र पटक पटक अर्थमन्त्री बन्नुभयो। डाक्टर महत अर्थमन्त्री बनेपछि बीपी कोइरालाको समाजवादी नीति र नेपाली काँग्रेस बीच वियोग नै पर्यो भन्ने कतिपयको टिप्पणी पनि छ। बीपी कोइरालाको समाजवादी सिद्धान्तलाई तिलाञ्जली दिएर जीपी कोइरालाको निजीकरण युग सुरु गराउने अर्थमन्त्री डाक्टर रामशरण महत नै हुन् भन्ने आलोचकहरूको भनाइ छ। खुला बजार र उदार अर्थनीतिका पक्षपोषक डाक्टर महत विश्व बैंक, एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता निकायको विश्वासपात्र मानिनुहुन्छ। डाक्टर महतलाई सार्वजनिक संस्थान र सरकारी उद्योगहरू निजीकरण गर्ने अगुवा र खुला बजार तथा उदार अर्थनीति सुरुवात गर्ने अर्थमन्त्रीको रूपमा चिनिन्छ। डाक्टर महतले आर्थिक तथा राजनीतिक क्षेत्रमा खरो टिप्पणी गर्ने नेताका रूपमा छवि बनाउनु भएको छ।
हामीले रिपोर्टमा पनि भन्यौँ, एउटा अर्थशास्त्रको निकै खरो टिप्पणीकार र नेपालको अर्थतन्त्रलाई लामो समय नेतृत्व गरेको, विशेष गरी प्रजातान्त्रिक कालमा नेतृत्व गरेको व्यक्तित्व हुनुहुन्छ। तर जुन नेपाली काँग्रेसले भनिरहेको समाजवाद र यहाँले नेतृत्व गरेको अर्थतन्त्र र त्यति बेला भएको निजीकरण यो मिल्दैन भनेर भनिन्छ नि।
यो त्यो बिल्कुलै गलत हो, बिल्कुलै गलत हो। अब बीपी कोइरालाको चाहिँ दर्शनको विपरीत भनेर चाहिँ यहाँ भनियो नि, त्यो पनि ठिक होइन। किनभने बीपीसँग लामो समयसम्म नेपालको आर्थिक भविष्यबारे, नेपालको अर्थतन्त्रबारे, सम्भावित चाहिँ नि अब समाजवाद कस्तो हुने हो भन्ने बारे म लामो समयसम्म छलफल गर्ने व्यक्ति मै हुँ। र अन्तिम क्षणमा बीपीको चाहिँ देहान्त हुनुभन्दा अगाडि सबैभन्दा पछि उहाँसँग चाहिँ नि त्यो औषध उपचारको लागि ब्याङ्कक जानुभन्दा अगाडि कति दिनसम्म चाहिँ लामो समयसम्म छलफल गर्ने व्यक्ति मै हुँ। र उहाँको देहान्त अब ती जो नबुझ्नेहरूलाई
तर यहाँलाई किन टिप्पणी गरियो त समाजवादको विरोधी जस्तो गरी निजीकरणका जनक अथवा निजीकरण नेपाललाई निजी क्षेत्र यति धेरै अनियन्त्रित ढङ्गले अगाडि बढाउनुको प्रमुख कारक भनेर भनियो, यति खरो टिप्पणी किन गरियो?
त्यही म भन्दैछु। यो समाजवाद भने चाहिँ नि शास्त्रीय समाजवाद अहिले संसारमा कहीँ पनि छैन। कम्युनिस्ट जस्तो मुलुक जो चाहिँ नि समाजवादको नि एक्सट्रिम रूप साम्यवाद हो, केन्द्रीकृत अर्थव्यवस्था, त्यहाँ मात्रै 50,000 उद्योगहरू चाहिँ निजीकरण गरिए। त्यस्तै गरी समाजवाद अपनाएका चाहिँ कतिपय हिन्दुस्तानमा चाहिँ इन्दिरा गान्धी, नेहरूको समयमा पनि यो समाजवादी नीति अन्तर्गत चाहिँ राष्ट्रियकरण अनेक अनेक गरिएका थिए। पछि त्यो असफल भएपछि फेरि निजीकरणको प्रक्रिया सुरु भयो। त्यो रुसमा पनि निजीकरण चाहिँ लाखौँ उद्योगहरू निजीकरण भएका छन्। युरोपका बेलायत लगायत चाहिँ कतिपय समाजवादी जस्तो बेलायतको लेबर पार्टी भने समाजवादी पार्टी नै हो, त्यहाँ पनि चाहिँ निजीकरण भयो। किनभने सुरुमा जुन बखतमा चाहिँ नि राज्यले उद्योगहरू चाहिँ नि सञ्चालन गर्ने कुरो थियो, त्यस बखतमा कुन सिद्धान्तको आधारमा चाहिँ नि राज्यले चाहिँ नि ओनरसिप लिएर राज्यले आफै उद्योग चलाउन थाल्यो भने अब पुँजीवादी व्यवस्थामा चाहिँ नि धेरै शोषण हुन्छ, अनि नाफा चाहिँ नि व्यक्तिको पकेटमा जान्छ।
त्यस कारण राज्यले नै उद्योग धन्दा चलाएपछि शोषण पनि गर्दैन, त्यहाँबाट आएको नाफा राज्यको ढुकुटीमा जान्छ, राज्यको ढुकुटीबाट अनि चाहिँ नि समाज कल्याणको लागि, देश विकासको लागि खर्च गर्न सकिन्छ भनेर सरकारले उद्योग चलाउन पहिला पहिला सुरु गरेको थियो। तर त्यो चाहिँ सरकारले चलाएका उद्योगहरू सबै सबै असफल भए। सरकारको नाफाबाट सरकारको ढुकुटी बढाउने त कहाँ कहाँ, अन्य क्षेत्रबाट आएको करले जो सरकारको राजस्व आउँथ्यो त्यो सबै त्यहाँका घाटा पूर्ति गर्न चाहिँ नि खर्च गर्नु पर्यो। त्यसकारण चाहिँ जताततै यो चाहिँ राष्ट्रियकरण गर्ने अनि सरकारले चलाउने उद्योगहरू चाहिँ नि चलाउने जो नीति थियो त्यो सबै घाटामा गएपछि, असफल भएपछि गरिबी पनि बढ्दै गयो, आर्थिक सङ्कट पनि बढ्दै गयो। त्यो सारा संसारभरि विकसित मुलुकमा पनि, साम्यवादी मुलुकमा पनि र विकासोन्मुख नेपाल जस्ता विकासोन्मुख मुलुकमा पनि त्यही भयो। त्यसले गर्दाखेरि चाहिँ नि जब हामी 2048 सालको सरकारमा आयौँ त्यस बखतमा चाहिँ नि अब निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो, सरकारले मात्रै उद्योग चलाएर हुँदो रहेछ, यहाँ चाहिँ राजस्व पनि उठ्न सकेको छैन, देश झन्झन गरिब भइराखेको छ, जो उद्योग सरकारले चलाउन सकेको छैन, घाटामा छ, अरबौँ रुपियाँ चाहिँ वर्षौँ नै त्यो चाहिँ घाटामा परिराखेका छन्। अब यस्ता उद्योगहरूलाई चाहिँ खुला प्रतिस्पर्धाबाट निजी क्षेत्रमा जानुपर्छ। म त त्यस बखतमा अर्थमन्त्री पनि छैन, यो जानिराख्नु। रामशरण महतले निजीकरण गर्यो भनेर भन्छन्, यी सरासर झुट हो। त्यस बखतमा उद्योग मन्त्री हाम्रो रामकृष्ण ताम्राकारजी हुनुहुन्थ्यो, त्यस्तै गरेर अर्थमन्त्री चाहिँ नि महेश आचार्यजी हुनुहुन्थ्यो। प्रत्यक्ष रूपमा उहाँहरू संलग्न, म योजना आयोगको उपाध्यक्ष थिएँ। त्यस बखतमा यो नीतिको पक्ष, यो समर्थक पक्ष यो पालन गर्ने व्यक्ति म पनि हुँ। त्यो नीति यो ठिक नीति थियो, त्यसको डिफेन्ड गर्ने पनि मै हुँ।
तर आज आएर हेर्दा हिजो कतिपय कुरा चाहिँ एक्सपोर्ट गर्ने क्वालिटी राख्ने हाम्रा उद्योग धन्दाहरू, सरकारी उद्योग धन्दाहरू कोल्याप्स भएर जानु, निजीले पनि त्यसलाई चलाउन नसक्नु, यो त अलि ठिक भएन।
त्यस कारण त्यसको ठिक उल्टो हो। त्यसको तपाईँले जो सुनिरहनु भएको छ त्यो ठिक गल्ती हो। हिजो चाहिँ नि एउटा जस्तो बाँसबारी छालाको जुत्ता कारखाना थियो, वर्षमा करोडौँ करोड सरकारको ढुकुटीबाट जान्थ्यो, राम्रोसँग चलेको थिएन। अब त्यो चाहिँ नि त अहिले बन्द भयो होला। अहिले पचासौँ चाहिँ नि छाला जुत्ता कारखानाहरू चाहिँ नि नेपालमा छन्। अरबौँको छाला जुत्ता अरबौँको जुत्ता चाहिँ नि चप्पल विदेशमा नेपालबाट निर्यात हुन्छ। नेपालबाट कुन चाहिँ उद्योग निर्यात हुन्थ्यो र? त्यस कारण आन्तरिक उपभोगको लागि हो। त्यो ढुकुटी चाहिँ यो राज्यको ढुकुटी वर्ष नै खर्च हुन्थ्यो, त्यसलाई बचाएर त्यहाँबाट बचेको पैसा चाहिँ नि अनि समाज सेवामा, स्वास्थ्यमा खर्च गर्न थाल्यौँ। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू खुल्न थाले, शिक्षा विस्तार भयो।
तर डाक्टर साहब, सिटामोल खान नपाएर मान्छे मरेका छन् नि, स्वास्थ्यको हिसाबले हेर्दाखेरि पनि त्यस्तो देखिँदैन, शिक्षा पनि असाध्यै महँगो भएर गएको छ।
त्यसको अब होइन, त्यो त चाहिँ नि व्यवस्था, त्यो बिल्कुलै तपाईँले भन्नुभएको कुरा गलत हो। जो निःशुल्क पढ्न चाहन्छन् उसलाई सरकारको उद्योगमा स्कुलमा निःशुल्क पढ्न सक्छ र सरकारले व्यवस्था चाहिँ स्वास्थ्य चौकीहरूमा विभिन्न स्वास्थ्यको लागि, विभिन्न औषधिको लागि चाहिँ रकमको पनि बन्द गरेको छ, बन्दोबस्त गरेको छ। तर अब सिटामोल पनि कसैले पाएनन् भने त्यहाँको व्यवस्थापनको कमजोरी हो, त्यहाँ कतिपय भ्रष्टाचार भएको छ, चुहावट भएको छ। यी सब कारणले, सरकारको नीतिका कारणले होइन, कार्यान्वयन कमजोर हो, प्रशासन कमजोर हो, भ्रष्टाचार चुहावट भयो, राम्रो काम गरेन, यो कारणले हो। जो हामीले नीति लियौँ त्यही नीतिले अहिलेसम्म राज्य चाहिँ नि राष्ट्र बढेको छ। एउटा चाहिँ चिनी उद्योग बन्द भयो होला, दर्जनौँ अरू चिनी उद्योगहरू खुले। एउटा चाहिँ नि तपाईँको फ्याक्ट्री बन्द होला, निजी क्षेत्रका चाहिँ अरबौँ अरब कागजहरू कति चाहिँ खुले, निजी क्षेत्रमा खुले।
कागज कारखाना।
त्यस कारण चाहिँ उद्योग चलाउने भने संसारभरि जब कम्युनिस्ट मुलुकमा त सरकारले उद्योग चलाउन छोडी सक्दो रहन्छ भनेर राज्यले त्यत्रो कडा चाहिँ नि नियन्त्रण हुने भनेर विकासोन्मुख मुलुकहरूमा चाहिँ नि सारा संसारभरिको ट्रेन्ड हो त्यो।
त्यसो भए यो सबै कुरा निजीलाई दिने अथवा यो जुन उदारवाद भनिन्छ अथवा खुला बजार भनिन्छ, यहाँ आफूलाई के ठान्नुहुन्छ?
होइन, अनि बिल्कुलै समाजवाद
आफूलाई समाजवादी मान्नुहुन्छ, उदारवादी मान्नुहुन्छ वा खुला अर्थतन्त्रको पक्षधर मान्नुहुन्छ?
होइन होइन होइन, यो राम्रोसँग बुझ्नुभयो। अहिलेको संसार भनेको शास्त्रीय समाजवाद अहिलेको संसारमा काहीँ पनि लागू हुँदैन। शास्त्रीय पुँजीवाद पनि अहिलेको संसारमा काहीँ पनि छैन। अहिलेको संसार भनेको के हो भने चाहिँ नि जहाँ पुँजीवादको पनि असल पक्ष जो बजारमुखी निजी क्षेत्रलाई प्रोत्साहन गर्ने त्यो पुँजीवादी नीति हो। त्यस्तै गरेर जो समाज कल्याणका कुराहरू, न्यूनतम वेजका कुराहरू, कलेक्टिभ बार्गेनिङका कुराहरू, हडताल गर्ने ट्रेड युनियनका कुराहरू, यी समाजवादी कुराहरू हुन्। त्यसलाई पुँजीवादी अर्थव्यवस्थाले पनि त्यसलाई स्वीकार गरे। सुन्नुहोस्, यसलाई कम्प्लिट, यसलाई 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 त्यही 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 यसलाई राम्रोसँग सुन्दै जानुहोस्, म त्यसैमा आउँदैछु।
यहाँले आफूलाई के भन्नुहुन्छ? यो सैद्धान्तिक प्रस्तावनालाई आफूलाई के भन्नुहुन्छ? रामशरण महत कस्तो मान्छे हो, कस्तो व्यक्तित्व हो?
त्यस कारण अहिलेको समाजवाद भनेको जस्तो चाहिँ नि वेल्थ जेनेरेट गर्नु पर्यो, पहिलाबाट चाहिँ नि आम्दानी बढाउनु पर्यो, राष्ट्रको ढुकुटी बढाउनु पर्यो, राष्ट्रिय सम्पत्ति बढाउनु पर्यो। त्यसको लागि चाहिँ नि बजारमुखी अर्थव्यवस्था जो हिजोको चाहिँ नि पुँजीवादकै एउटा पक्ष हो, त्यसलाई समाजवादले स्वीकार गर्छ। त्यस्तै गरेर चाहिँ नि अब भोलि गरिबको पक्षमा जो काम गर्ने हो, समाजवाद भनेको चाहिँ तल्लो वर्गको जीवन स्थान हो, श्रमको चाहिँ नि शोषण नहोस्, डिस्क्रिमिनेसन, शोषण, एक्सप्लोइटेसन नहोस्, त्यो हो समाजवादी नीति।
तर यस्तो देखिँदैन नि संसारमा जुन क्राइसिस आइरहेको छ अहिले, जस्तै अमेरिकाको बेलायतको
तर किन अब तपाईँले देख्नु भएन होला, तपाईँले देख्नु भएन होला, तपाईँले
हजारौँ मान्छेहरू रोजगारीबाट बेदखल भएका छन्। त्यो सङ्कट टार्नको निम्ति जुन किसिमको विशेष गरी पर्यावरणमा जस्तो क्षति भइरहेको छ अहिलेको पुँजीवादी व्यवस्थाले, जुन किसिमको मानवीय मूल्यमाथि आक्रमण भइरहेको छ, पृथ्वीकै आयुको विषयमा कुराकानी गरिन्छ,
होइन होइन, त्यो झन्नै त्यसको आक्रमण झन् बढी चाहिँ साम्यवादी मुलुकमा झन् बढिया छ, झन् बढिया छ। त्यहाँ मानवीय स्वतन्त्रता पनि छैन, मानवीय स्वतन्त्रता पनि छैन, मानव अधिकार पनि छैन, होइन होइन।
मान्छे बस्ने पृथ्वी नै नरहँदा त।
त्यसकारण चाहिँ अहिलेको समाजवाद भनेको बदलिँदो संसारको समाजवाद के छ? बदलिँदो संसारको समाजवाद भनेको चाहिँ नि असल पक्ष पुँजीवादको पनि लिने हो, त्यस्तै गरेर चाहिँ नि पुँजीवादले पनि असल पक्ष समाजवादको पनि लिनु हो। अहिले त्यसकारण अहिलेको समाजवाद भनेको चाहिँ नि हिजोको शास्त्रीय समाजवाद होइन। त्यसकारण मैले चाहिँ आफ्नो वाद भने यो कुरा बुझिराख्नुहोस्, शोषण नहोस्, व्यक्तिको शोषण नहोस्, तल्लो वर्गको हितको लागि चाहिँ नि माथि उठाउन सकियोस्, दिगो विकास होस्, राष्ट्रको चाहिँ नि
तर समाजवाद चाहिँ समाजवादै हो। कस्तो हो त? तर सुन्दा यो जति राम्रो सुनिन्छ, यो अभ्यास अथवा यो अभ्यास गर्ने क्रममा जति पनि पुँजीवादी देशहरू छन्, नेपालमै लिएको जे नीति छ त्यसले यहाँले भनिरहे जस्तो त देखिँदैन।
होइन।
अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने युद्ध, विश्वयुद्ध भएको छैन, तर साना ठुला युद्धहरू उत्तिकै भइरहेको छ।
एउटा राम्रोसँग बुझ्नुहोस्,
असाध्यै थोरै मान्छेको हातमा निकै धेरै सम्पत्ति केन्द्रित छ।
एउटा कुनै पनि एउटा वाद भन्दैमा वादको एउटा स्थित परिभाषा छैन, त्यसको एसेन्स के हो, त्यसको मूल कुरो के हो। सबै कुरा संसारमा पर्फेक्ट केही पनि छैन, पर्फेक्ट केही पनि छैन। हिजो समाजवाद नै भन्ने हो भने मार्क्स नै ठिक हुन्थ्यो नि। हिजो आज उसले किन चाहिँ नि तपाईँको चाहिँ नि त्यो रुसमा चाहिँ नि त्यो समाप्त भएर, पूर्वी युरोपमा किन समाप्त भएर गयो, त्यस्तै चाहिँ नि चिनमा किन समाप्त भयो, माओवाद किन समाप्त भयो चिनमा, देङसियावाद किन आयो? किनभने चाहिँ नि पुँजीवादका पनि केही असल पक्षलाई चाहिँ नि ग्रहण गर्नु पर्दो रहेछ। यहाँ पनि त आखिर चाहिँ नि कम्युनिस्टकै सरकार छ अहिले, उनीहरूले पनि विदेशी पुँजीलाई प्रोत्साहन गर्ने कुरो त्यो सही नीति हो। त्यसकारण अहिले डक्ट्रिनार पद्धतिमा यो संसार चल्दै चल्दैन। यो त यो वाद हो भन्ने होइन, वादको मूल मर्म के हो
तर यसको अल्टरनेटिभ होला नि, जे क्राइसिसहरू देखिँदैछन् त्यसको अल्टरनेटिभको विषयमा सोच्नु पर्दैन?
सुन्नुहोस्। अल्टरनेटिभ केही पनि छैन। क्राइसिसलाई कसरी समाधान गर्ने पनि त्यसका धेरै उपायहरू छन्। अहिले चाहिँ कसरी यो चाहिँ जो क्लाइमेट चेन्ज हुन थालेको छ होइन, क्लाइमेट चेन्जले गर्दाखेरि जो दुष्परिणामहरू निस्कन थालेका छन्, त्यसको लागि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएको छ। त्यही अनुसार विकसित मुलुकहरूले पनि त्यो सन्धि सम्झौता अनुसार काम गर्नलाई कसरी यसलाई नियन्त्रण गर्ने, कसरी प्रदूषण गर्ने, क्लिन इनर्जीलाई कसरी चाहिँ बढावा गर्ने, कसरी प्रोत्साहन गर्ने, यी सबै कुरोहरू गरिराखेका छन्। त्यसकारण क्राइसिस त सानातिना क्राइसिस हरेक ठाउँमा आउँछ, तर समाधान पनि खोजिनुपर्छ। हिजोको परिस्थिति अहिले परिस्थिति छैन, नयाँ परिस्थिति अनुसार, नयाँ समय अनुसार, नयाँ युग अनुसार त्यसकारण समस्याहरू पनि नयाँ नयाँ समस्या इमर्ज गर्दै जान्छ।
त्यसो भए यो जुन नेपालको संविधान छ नि डाक्टर साहब, त्यसमा त्यो समाजवाद उन्मुख भनेर जे लेखेको छ त्यो के लेखेको हो?
त्यो के लेखेको भने समाजवाद उन्मुख भने तल्लो वर्गको जीवन उत्थान हो, एसेन्स। मैले भने समाजवादको मर्म के हो भन्नुहोस्, यसका परिभाषा यस्तो भनेर सारा कुरा चाहिँ नि एब्सोल्युट, यो संसारमा चाहिँ नि एब्सोल्युट कुरो यो नै सत्य हो, योभन्दा बाहेक अर्को कुनै पनि छैन भन्ने कुरो हुँदै होइन। त्यसको एसेन्स के हो?
भनेपछि त्यो एकदम निरूप निराकार चिज हो भनेर बुझ्ने हामीले।
निराकार होइन, त्यसको एसेन्स के हो, त्यसको मर्म के हो भन्नु। मर्म भनेको कसैको पनि शोषण नहोस्, तल्लो वर्गको जीवन उत्थान कसरी गर्ने, जो असहाय अपाङ्ग छ तिनीहरूको संरक्षण कसरी होस्, अनि राज्यका साधन स्रोतहरूको दुरुपयोग नहोस्, अनि विकास दिगो ढङ्गबाट चाहिँ नि विकास होस्,
के हो त त्यो सिस्टम? त्यो सिस्टम जसले शोषण रहित समाज बनाउँछ।
यो त धेरै अगाडिदेखि समाजवाद नभन्नेहरूले पनि हिजो नेपालकै सन्दर्भमा पञ्चायतमा राजालाई नै पनि विकास भन्थे, शोषणरहित समाजको कुरा गर्थे।
यी कुराहरू
यी त धेरै विषयवस्तु थिए।
हो। त्यसै भएर होइन आउँछ।
कुरो त एउटै आयो नि, तर यसको कुनै टुल्स होला नि, शोषणरहित कसरी गर्ने? किनभने मैले जिन्दगीमा भोग्ने विषय भयो।
एउटा कुरा राम्रोसँग बुझ्नुहोस्, समाजवाद भन्ने यस्तो विषय हो, कम्युनिस्टले पनि समाजवाद भन्छन्, डिक्टेटरले पनि मुसोलिनीले पनि समाजवाद भन्छन्, डेमोक्रेटले पनि समाजवाद भन्छन्, विकसित मुलुकले पनि भन्लान्। उसले भन्छ, एउटा चाहिँ राम्रो अथरले भन्थ्यो, समाजवाद भने यस्तो भएको छ, यस्तो टोपी भएको छ, which has lost its shape because everybody wears it. मुख्य कुरो समाजवाद भनेको चाहिँ टोपी भनेको चाहिँ टाउको छोप्ने हो। त्यो ह्याट जस्तो हुन्छ कि नेपालको चाहिँ नि अब हाम्रो भातगाउँले टोपी जस्तो हुन्छ कि अथवा चाहिँ नि कश्मीरीले लाउने जस्तो हुन्छ कि, त्यस कारण परिस्थिति अनुसार टाउको सुरक्षा गर्नको लागि टोपी चाहियो। त्यस्तै समाजवाद भनेको पनि एउटै ठिक परिभाषा हुँदैन।
जस्तै आजको मितिमा के हो त त्यसो भए? परिभाषामा नजाउँ, आजको मितिमा सुरु गर्दा कसरी गर्नुपर्छ?
परिभाषामा देशको कुन कुन समस्याको लागि भन्नु न, कुन समस्याको लागि?
जस्तै नेपालमा यहाँले नै भन्नुभयो राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने भनेर भनिएको छ, त्यसका लागि समाजवाद कहाँबाट सुरु हुन्छ?
समाजवाद कहाँबाट सुरु हुन्छ भने पहिलाबाट चाहिँ नि जुन गरिबी क्षेत्र छन् त्यही समाजवादले गर्दाखेरि हिजो चाहिँ नि 50% भन्दा बढी, 50% जति जनता निरपेक्ष गरिबीको रेखामुनि थिए। अहिले त्यो घटेर 12-15% आयो। समाजवादको एउटा पक्ष त्यो।
तर लाखौँ मान्छे त बाहिर पनि गए नि,
सुन्नुहोस् राम्रोसँग, राम्रोसँग। बाहिर गए त बाहिर पनि हामीले चाहिँ ल्याएको, किनभने स्वदेशकै चाहिँ उत्पादन हुँदैन थियो, स्वदेशमै रोजगारीका अवसरहरू थिएन, त्यस कारण हामीले चाहिँ बाहिर किन गए?
भनेको स्वदेशमा रोजगारी दिइरहनु पर्दैन होइन?
राम्रोसँग सुन्नुहोस् होइन, किन स्वदेशमा पनि, किनभने मान्छेको स्वतन्त्रता हो।
सुन्ने त
समाजवादले कसैको पनि स्वतन्त्रता हरण गर्न पाउँदैन। ऊ बाहिर चाहन्छ भने उसलाई रोकटोक गर्न पाइँदैन।
यो बाध्य भएर बाहिर गएका हुन् कि रहरले गएका हुन्?
बाध्य भएर मात्रै होइन, देशमै कति रोजगारी छ, राम्रोसँग बुझ्नुहोस्। अहिले यहाँ मात्रै दसौँ लाख विदेशबाट आएका, हिन्दुस्तानबाट आएर, बङ्गलादेशबाट आएका, चिनबाट आएका पनि छन्। दसौँ लाख कामदारहरू नेपालमा विदेशी पनि छन्। नेपाली मात्रै विदेश गएका होइनन्, विदेशी पनि नेपालमा आएर काम गरेका छन्। नेपालमै कतिपय फ्याक्ट्रीहरू अहिले चाहिँ नेपाली काम गर्न चाहँदैनन्। गाउँ गाउँमा कतिपय कृषिका जमिनहरू चाहिँ नि सब बाँझो भएर बसिया छ, म्यान पावर नभएर। नेपालमा कामै छैन भन्ने होइन, नेपालमा काम हुँदा हुँदै पनि योभन्दा अझ गतिलो काम पाइन्छ कि,
किन त्यसो भए त्यो बाँझो रह्यो त? यसको कुनै अर्थ राजनीतिक कारण त होला।
किनभने अर्थ म्यान पावर भएन, त्यहाँ काम गर्ने मान्छे भएन।
मेन पावर किन बाहिर भन्नेको पनि अर्थ राजनीति होला।
किन बाहिर भन्यो भने चाहिँ नि रहर त बाहिर जाने, सबलाई रहर छ, फलानुको छोरो पनि गयो अरे भने मेरो छोरो पनि जाओस् भन्ने हुन्छ।
डाक्टर साहब, यो चाहिँ कुनै सत्ताले अथवा कुनै, यो मेरो फगत प्रश्न मात्र हो कि कुनै पुँजीवादी सत्ता अथवा पुँजीवाद अथवा ग्लोबल क्यापिटलिजमको कुनै यस्तो इन्ट्रेस्ट भएर यो मनोविज्ञान बनाइएको त होइन?
त्यो हुँदै होइन। तपाईँ त चाहिँ 200 वर्ष अगाडिको चाहिँ कुरो गर्नुहुन्छ। यस्ता चाहिँ सैद्धान्तिक कुरोहरू डक्ट्रिनका आधारमा चाहिँ कुनै पनि होइन।
नयाँ र पुरानोले त के गर्छ र डाक्टर साहब?
तपाईँ व्यवहारवादी हुनु पर्यो,
1 2 3 4 त धेरै वर्ष पुरानो हो नि।
मूल कुरो व्यवहारवादी हुनु पर्यो। मूल तल्लो वर्गको जीवन स्तर कसरी उकास्ने। अहिले सुन्नुहोस् राम्रोसँग, मैले भने समाजवादी के के भयो।
ठिक छ।
हिजो एउटा नेपालीको सरदर आयु मैले पटक पटक भन्ने गर्छु, 2046 सालमा 53 वर्ष थियो। अहिले नेपालीको सरदर आयु 71 वर्ष पुगेको छ, किनभने स्वास्थ्य सेवामा पहुँच देशभरि पुगेको छ। अहिले हिजो चाहिँ नि यहाँ हुम्लाबाट, कर्णाली अञ्चलबाट नेपालगञ्ज आउनलाई चाहिँ नि 14-15 दिनसम्म हिँडेर आउनु पर्थ्यो। अहिले हुम्लासम्म मोटर बाटो पुग्न थालेको छ। हिजो एउटा टेलिफोनको लागि कति सङ्कट थियो, बिजुली नपाएका 9% जनताको घरमा बिजुली थियो 46 सालमा, अहिले 85% जनताको घरमा।
तर हिजो जे जे होइन डाक्टर साहब, हिजो जे कुराको माग थियो आज पनि त्यही माग छ र?
सुन्नु राम्रोसँग, अहिले राम्रोसँग प्रश्न हो, त्यही भयो, माग त्यही हो। हिजो तपाईँ त चुनाव लड्नु भएको होइन, हामी त चुनाव लडेको मान्छे, जनताको माग।
होइन, चुनाव लड्नेका माझमै बसेर आएका हौँ।
गाउँमा राम्रोसँग सुन्नुहोस्, बिजुली चाहियो, बाटो भएन, उनीहरूको माग त्यही थियो होइन, स्वास्थ्य चौकी भएन, पढ्नलाई शिक्षालय भएन, विद्यालय भएन। यी सबै कुरा जो अहिले जे जति प्रगति भएको छ, नेपालको जीवन स्तर जति उठेको छ अहिले, त्यो नै समाजवाद भनेको चाहिँ त्यसकै समाजवादी अर्थतन्त्रकै समाजवादी नीतिकै परिणाम हो, त्यो त्यसकै परिणाम हो।
अहिले जे जे भएको छ त्यो नै समाजवाद हो।
त्यसको लागि
हामीले यही विषयमा डाक्टर गोविन्द बहादुर थापा अर्थशास्त्री हुनुहुन्छ, उहाँसँग केही बुझेका थियौँ, के भन्नुहुन्छ यहाँको बारेमा र यो नीतिको बारेमा भनेर एकपटक सुनौँ,
अब सुन्नुहोस् उहाँले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, ठिक छ।
एकचोटि सुनौँ।
डाक्टर रामशरण महत पढे लेखेका काङ्ग्रेसी नेता हुन्। युनिभर्सिटीमा पनि उहाँ चाहिँ नेभी सङ्घमा सक्रिय हुनुहुन्थ्यो। पढाइमा पनि चाहिँ ठिकै खालको हुनुहुन्थ्यो। हामीभन्दा एक ब्याज सिनियर हुनुहुने।
उनले सुरुमा लागू गरेका चाहिँ जो उदारवादी आर्थिक नीतिमा नै अहिलेसम्म पनि उनी चाहिँ अविचल छन् होइन। यो बिचमा धेरै आलोचना भए, धेरै टिका टिप्पणी भए, पार्टीभित्रैबाट यो चाहिँ प्रदीप गिरीहरूले धेरै आलोचना गरे, रामचन्द्र पौडेलले पनि यताकता आलोचना गरे। अनि यो उदार नीतिमा नै विश्वभरि नै चाहिँ ठुलो सङ्कट आयो र अहिले स्वयं IMF, world bank, WTOहरू पनि बोल्न नसक्ने प्रतिरक्षात्मक अवस्थामा पुगेका छन् है। धेरै चाहिँ सुधारका कुराहरू भए, जस्तै यो मिलेनियम डेभलपमेन्ट गोल्सका कार्यक्रम आए, सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू आए, अनुदान दिनुपर्छ भन्ने कुराहरू आए र अहिले चाहिँ उदारीकरण विश्वव्यापी रूपमै त्यति आक्रामक ढङ्गमा चाहिँ अवस्थामा रहेको छैन होइन। यो हुँदाखेरि पनि यो उदारीकरण नीति, यो चाहिँ ग्लोबलाइजेसनको बाट हाम्रो जस्तो चाहिँ अति कम विकसित मुलुकहरूमा परेको असर देख्न नसक्नु र यसमा केही सुधार फेरबदल हुनुपर्छ भन्ने कुरा चाहिँ महसुस गर्न नसक्नु यो उनको सबभन्दा ठुलो कमजोरी हो।
के भन्नुहुन्छ?
यो पनि राम्रोसँग महसुस गर्नु पर्यो। मैले चिनेको छु, यही नीति लिँदाखेरि उहाँ पनि अर्थमन्त्रीको सल्लाहकार भएर पनि बस्नु भएको थियो, महेश आचार्यजीको सल्लाहकारै भएर बस्नु भएको थियो यही नीति लिनको लागि। अहिले चाहिँ नि समाजवाद र पुँजीवाद, समाजवादी र पुँजीवादी भन्ने चाहिँ नि मुलुक फलानु समाजवादी र फलानु पुँजीवादी भन्ने मुलुक यसरी जोडिएको छँदै छैन। अहिले त अहिलेको संसार भनेको सम्मिश्रणवाद हो। असल पक्ष यताबाट पनि लिने, असल पक्ष उताबाट पनि लिने, जुन जुन असल पक्ष छ त्यसलाई लिने। कहीँ चाहिँ समस्या देखियो भने त्यो पुँजीवादी मुलुक होस् अथवा जुनसुकै मुलुक होस्, सुधारको बाटो पनि लिनुपर्छ। जस्तो अहिले चाहिँ नि मिलेनियम डेभलपमेन्ट गोल्स, त्यसमा हामी सबै त्यसमा छौँ नि। हिजो पुँजीवादी भन्ने मुलुकहरू पनि त्यसैमा छन्, समाजवादी मुलुकहरू भन्ने पनि त्यसैमा छन्। अहिले सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्ने सबै एकमत छन्। त्यस कारण कुनै कुनै जहाँ जहाँ समस्या आउँछ त्यो समस्या समाधान गर्नको लागि सबै एक भन्छन्। अहिलेको संसार त्यस कारण डक्ट्रिनको आधारमा डिभाइडेड कहीँ पनि छैन। यो राम्रोसँग बुझ्नु पर्यो। म चाहिँ यो वादी हुँ र ऊ वादी हुँ भनेर चाहिँ भन्नुपर्ने जरुरी छँदैछ।
तर एकदम बलिया भनेका शासन व्यवस्थाका शासकहरू, त्यो कालका पार्टीहरू, जस्तै अमेरिकामै रिपब्लिकनहरूले भनेको सुनिन्छ, यो क्लाइमेट चेन्जदेखि लिएर यी सबै त ह्याभोक मात्रै हुन् क्रिएट गरिएका, यस्तो चिजै छैन भनेर डिनाइ गरेका परिस्थिति पनि छन् नि।
अब कसैले डिनाइ गर्लान्, सुन्नु न, कसैले डिनाइ गर्लान्।
यसमा कुनै
अब सुन्नु न, अब यो अलिकति बढी भयो भनेर चाहिँ नि अहिलेको डोनाल्ड ट्रम्पले नै चाहिँ नि अलिकति प्रोटेक्सनिस्ट पोलिसी लिन थाल्यो। तर ठिक चुज अर्को चाहिँ नि समाजवादी र साम्यवादी भन्ने चाहिँ नि त्यो चिनका राष्ट्रपति चाहिँ ठिक उल्टो होइन, यो उदारवाद नै चाहिँ अगाडि बढाउनुपर्छ, फ्री मार्केट नै अगाडि बढाउनुपर्छ भनेर ऊ भन्छ।
चिन
त्यस कारण यस्ता कसले के भन्यो त्यसलाई छोडिदिनुहोस्, कसले के भन्छ। त्यस कारण चाहिँ नि
तर ग्राउन्डमा देखिएको डाक्टर साहब एउटा कुरा, 4-5 जनाको परिवार छ, उनीहरूका पचासौँ तलाका बिल्डिङहरू छन्, त्यहाँ जम्मा बस्ने मान्छे 4-5 जना मात्रै छन्। धनको कुरा गर्ने हो भने केही सीमित बिलियनियरको हातमा संसारको आधाभन्दा ज्यादा सम्पत्ति छ।
हजुर सम्पत्ति
यो मानव समाजले लागेर बनाएको जुन सम्पत्तिको कुरा छ, यो अन्याय अथवा नमिलेको विषयवस्तु भएन र यहाँलाई यस्तो लाग्दैन?
होइन, त्यो यो पनि राम्रोसँग बुझ्नुहोस्। अहिले त कस्तो भयो भने चाहिँ नि अहिलेको युग भनेको चाहिँ नि हिजो 10,000 वर्षसम्म चाहिँ नि यो केवल यो सम्पत्तिको आधार भनेको भूमि मात्रै थियो। त्यसपछि औद्योगिक युग सुरु भयो, इन्डस्ट्रियल रेभोल्युसन भयो, इन्डस्ट्रियल एज आयो। त्यसपछि सम्पत्तिको आधार भने उद्योग भयो। अब त्यसपछि अहिले चाहिँ तेस्रो फेज आएको छ, तेस्रो वेभ आएको छ, जसमा बिना सम्पत्ति पनि चाहिँ नि मान्छेहरूले चाहिँ नि अरबौँ कमाउन सक्छन्। जस्तो आइटीकै आधारमा अहिले चाहिँ नि भन्नुहोस् न चाहिँ नि यो फेसबुक बुझ्नु शोषण नगरिकन, कसैलाई शोषण नगरिकन उसले कमाउँछ भने उसको चाहिँ नि ज्ञानले, उसको चाहिँ दिमागले, उसको प्रविधिले, उसको क्षमताले कमाएको, त्यसलाई त प्रोत्साहन गर्नु पर्यो, त्यसले नै राष्ट्रलाई धनी बनाउँछ।
होइन, आधार उत्पादनका यी साधनहरूको विषय त फरक होला भनेको त्यहाँ कुनै एक्सप्लोइटेसन छैन।
सुन्नु राम्रोसँग, राम्रोसँग सुन्नुहोस्, राम्रोसँग।
होइन, डाक्टर साहबले त एउटा विषयमा आधा घन्टाभन्दा बढी उत्तर दिन सकिहाल्नुहुन्छ, हामीलाई थाहा छ नि।
अनि उसले उसकै अनि उसकै त्यसकै आधारमा सरकारको ढुकुटी भरिन्छ, किनभने उसले कमाउने बित्तिकै उसको ठुलो हिस्सा त सरकारको ढुकुटीमा ट्याक्स बढाउँछ। त्यस कारण कसैलाई शोषण नगरिकन, कसैले होइन शोषण नगरिकन कसैले कमाएको छ भने त्यसलाई त हामी सम्मान गर्नुपर्छ।
कसैको धेरै थुप्रेको त्यो थुप्रेको होइन।
सरकारलाई उसले कर बुझाओस्,
तर के लाग्छ, यो जे भइरहेछ यो एकदम सम्मान गर्नुपर्ने काम भइरहेको छ?
होइन
यो जुन धनी र गरिब बिचको खाडल, धेरै मान्छेहरू बेरोजगार हुने, साह्रै थोरैमा सम्पत्ति केन्द्रित हुने, यो असाध्यै ठिक भइरहेछ?
सम्पत्ति कसैले मेहनत गरेर कमाएको छ भने त्यसलाई सम्मान गर्न जान्नुपर्छ। मेहनत गरेर कसैको शोषण गर्यो भने सरकारको कानुन, देशको कानुन, राष्ट्रको कानुनको विपरीत कसैले गरेको छ, भ्रष्टाचार गरेर कमाएर धनी भएको छ, अर्काको शोषण गरेर कमाएको छ भने त्यसलाई रोक्नु पर्यो, त्यसलाई सजाय दिनु पर्यो, त्यसलाई उभ्याउनु पर्यो, होइन?
तर ट्याक्स हेभनहरूको खोजी, ट्याक्स नतिर्नको निम्ति मान्छेहरू अथवा त्यो किसिमका पुँजीपतिहरू लागि पर्ने, ट्याक्स छल्ने अनेक उपाय निकाल्ने, त्यो मध्ये एउटा ट्याक्स हेभन पनि भनिन्छ।
होइन, ट्याक्स हेभेनका कुरा अर्का मुलुकको, यदि यहाँबाट चाहिँ कमाएको पैसा गलत ढङ्गबाट चाहिँ कमाएको पैसा कानुन नियमको विपरीत कमाएर कसैले लगेको छ भने त्यसलाई त सजाय गर्ने कानुन छँदैछ, सजाय गर्ने कानुन छँदैछ, होइन?
यसमा के भन्नुहुन्छ डाक्टर साहब? तर भएन नि, जस्तै एनसेलकै विषयमा नेपालमै पनि यत्रो कुरा उठ्यो, डाक्टर साहब अर्थमन्त्री पनि पटक पटक हुनुभएको मान्छे कसरी यो चिप्लिन्छन् यिनीहरू कर तिर्नबाट?
एनसेलको यो एउटा कुरा राम्रोसँग जान्नुहोस्, सबैभन्दा बढी कर तिर्ने मध्ये एनसेल हो। तर एनसेलले बिक्री गर्दाखेरि चाहिँ नि अर्कोलाई बिक्री गर्दाखेरि क्यापिटल गेन्स ट्याक्स भन्ने पनि, यो पनि राम्रोसँग जान्नुहोस्।
हो, त्यतिखेरको लाभ कर
त्यो कर मैले सुरु गरेको, मैले ल्याएको कानुनले सुरु गरेको, न त त्यो तिर्नुपर्ने जसले बेच्यो न, बेचेर कमाएको उसले तिर्नुपर्ने, त्यो बेलाको सरकारले त्यसलाई किन तिराएन?
त्यो किन नतिरेको?
जसले क्यापिटल गेन्स भन्ने जसले बेच्छ त्यसले तिर्नुपर्छ। तर राम्रोसँग होइन होइन त्यही
मैले यहाँले नै भगाउनु भयो भनेकै छुइनँ डाक्टर साहब, किन तिनीहरू भाग्छन्, त्यो के कारण हो?
कि होइन, किन यहाँको सरकार कमजोर भयो?
उनीहरूले किन नतिरी भाग्छन्, यहाँले लिन किन लिन सक्दैन?
त्यस बखतमा सरकार कमजोर भएर, त्यस बखतमा जो सरकार थियो उसैलाई सोध्नुहोस् किन भगायो, किन भाग्यो भनेर, किन भाग्यो भनेर, होइन? अहिले जसले किनेको छ किनेले त लाभ केही पनि गरेको छैन। अब अदालतले उसैले तिर्नुपर्छ भनेर भनिदिएपछि ऊ पनि तिर्न तयार छु, तर चाहिँ नि मलाई जरिवाना चाहिँ गर्नु भएन, तिर्न तयार चाहिँ नि अहिले भर्खर निर्णय भयो, म तिर्न तयार छु, तर हिजो तिरेन भनेर जरिवाना चाहिँ नि हिजो त्यो तिर्नुपर्ने त कसले हो, त्यही अहिले सुनेको थियो, त्यसलाई कानुनी निरूपण होस् जे जस्तो हुनुपर्छ। त्यस कारण समस्या चाहिँ के हो भने यो प्रशासनिक कमजोरी हो, सरकारको कमजोरी हो, जसले तिर्नुपर्ने हो, जसले तिर्नुपर्ने हो त्यो तिराउन नसकेर ऊ भाग्यो, अथवा भागे पनि विश्व भने अहिलेको संसार भने एउटै परिवार जस्तो छ नि, त्यसलाई समातेर अन्तर्राष्ट्रिय कोर्ट लगायत अनेक अनेक ठाउँमा उभ्याएर पनि त्यसबाट झिक्न सक्नुपर्थ्यो।
यो एकापट्टिको
त्यसकारण देशको नियम कानुन सुन्नुहोस् राम्रोसँग, देशका नियम कानुनलाई स्ट्रिक्टली प्रशासन गतिलो हुनु पर्यो।
त्यो गर्न नेपालको सरकार सक्नु पर्यो।
त्यसकारण म त पटक पटक भन्दैछु, यो चाहिँ नि राम्रो संविधानलाई लागू गर्नको लागि, देशलाई सही रूपले चाहिँ विकास गर्नको लागि, सही रूपले समाज कल्याण सामाजिक न्यायको लागि प्रशासन गतिलो हुनु पर्यो, सुशासन हुनु पर्यो।
आज के देख्दै हुनुहुन्छ नेपाल सरकार?
देशमा अभाव, अहिले अभाव सुशासनको अभाव छ, सुशासनको अभाव, ठिक मान्छे ठिक ठाउँमा छैन, मेरो मान्छे र तेरो मान्छे
अर्थतन्त्रको हिसाबले अब त बजेट पनि आउन आँटेको छ, अस्ति नीति कार्यक्रम पनि हेर्नुभयो, एक वर्ष पछिल्लो गतिविधि पनि कम्युनिस्ट सरकारको हेरिरहनु भएको छ, के लाग्छ?
होइन, ठिक छैन, सुशासनकै अभाव छ।
एक
राजनीतिकरण प्रशासनमा अत्यधिक राजनीतिकरण, योग्यताको आधारमा होइन, मेरो मान्छे र अर्काको मान्छे भनेर चाहिँ होइन होइन होइन, काङ्ग्रेसका होइन, काङ्ग्रेसका पालामा नि यता कता कहीँ कहीँ भएको होला होइन, तर मैले चाहिँ त्यस्तो कहिले पनि चाहिँ म त्यसमा विश्वास गर्दिनँ।
यो त काङ्ग्रेसका पालामा पनि लागेको आरोप भयो, अर्थतन्त्रकै हिसाबले हेर्दा चाहिँ के छ?
तर अहिले एक्सट्रिम भयो, किनभने त्यस बखतमा त अरू पार्टीहरू पनि एकलौटी सरकार त काङ्ग्रेसको पालामा भएको बेलामा हामीले यो हदसम्म गएनौँ।
भलै तथ्यहरू फरक छन्।
मिक्स्ड गभर्मेन्ट हुँदा पनि सन्तुलन यो चाहिँ नि सन्तुलन अलिकति हुन्थ्यो, चेक एन्ड ब्यालेन्स हुन्थ्यो। तर अहिले त हामी दुई तिहाईको सरकार छन्, हामीलाई कसले के गर्न सक्छ र भनेर जथाभावी चाहिँ नि हुन थालेको छ।
डाक्टर साहब, मेरो प्रश्न अर्थतन्त्रमा फोकस थियो कि पछिल्लो अर्थतन्त्रको जे चाहिँ डाक्टर युवराज खतिवड़ाले गरिरहनु भएको छ र यो सरकारले, केपी शर्मा ओलीको सरकारले गर्दैछ, यसलाई कसरी हेरिरहनु भएको छ?
म सन्तुष्ट छैन। यो सरकारको काम चाहिँ नि हल्ला खल्ला बढी गर्ने, प्रचार गर्ने, आत्मप्रशंसा गर्ने, आत्मरति गर्ने, आफै दङ्ग परेका छन्। यो सत्ता भने त तमासा जस्तै, मजाक जस्तै छ उहाँहरूलाई चाहिँ नि। यसको लागि नीति कार्यक्रम पनि चाहिँ नि यो ऊ जस्तो छ, तपाईँको चाहिँ निबन्ध जस्तो छ।
यो नीति कार्यक्रम सुन्दा के लाग्यो यहाँलाई?
नीति कार्यक्रम वर्षको नीति कार्यक्रमभन्दा त अब चाहिँ नि आगामी वर्षमा जोड दिनुपर्ने मुख्य मुख्य कुराहरू के हुन्, आगामी वर्षमा गरिने नयाँ नीति लिने नयाँ कुराहरू के के हुन्, मुख्य प्राथमिकताका कुराहरू हुन्, त्यसलाई जोड दिनुपर्नेमा अब 3 वर्षमा यो गर्ने, 6 वर्षमा यो गर्ने, यति वर्षमा यो गर्ने, गएको वर्षमा चाहिँ यति यो गऱ्यौँ भनेर चाहिँ अब त्यो चाहिँ नि आत्मप्रशंसा नै भनौँ।
यहाँले एउटा यति पटक पटक अर्थमन्त्री भएको व्यक्ति 5वटा प्रमुख सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
मूल कुरो चाहिँ अहिले नै सुझाव दिने हो भने नम्बर 1, अहिलेको प्रशासन, अहिलेको कार्यान्वयन शक्ति, ठुल्ठुलो लक्ष्य ठुल्ठुलो गर्ने, कार्यान्वयन क्षमता छैन। त्यस कारण लक्ष्य निर्धारण गर्न चाहिँ हावाको भरमा लक्ष्य निर्धारण गर्ने होइन, जो व्यवहारिक लक्ष्य छ जसलाई हासिल गर्न सकिन्छ त्यस्ता लक्ष्य राख्ने अनि त्यसलाई कार्यान्वयन गर्न पनि इम्प्लिमेन्टेसन क्यापासिटी बढाउनु पर्यो, क्षमता बढाउनु पर्यो। अहिले 3 तहको सरकार छ, 3 तहकै सरकारमा क्राइसिस छ अहिले। इन्स्टिट्युसन बिल्डिङ, त्यहाँका चाहिँ इन्स्टिट्युसन्सहरू बनिसकेका छैनन्, प्राविधिक क्षमता पनि छैन, प्रशासनिक क्षमता पनि छैन, म्यान पावर पनि छैन, सही ठाउँमा सही छैन। यिनीहरूको चाहिँ कार्य विभाजनकै बारेमा विवाद छ। प्रधानमन्त्रीले अस्ति अध्यक्षता गर्नुभएको चिफ मिनिस्टरसँगको काउन्सिलमा पनि कतिपय विवाद भयो, तपाईँले सुन्नु भएकै छ। त्यस कारण पहिला कार्यान्वयन क्षमता बढाउनु पर्यो, इन्स्टिट्युसन बढाउनु पर्यो। एक ठुल्ठुला चाहिँ नि लक्ष्यहरू मात्रै राख्ने होइन, व्यावहारिक लक्ष्य राख्नु पर्यो। अनि अर्को कुरो सुशासनको लागि प्रशासनमा क्षमताको आधारमा right man in the right place राख्नु पर्यो। अनि त्यसकारण मेरिटको आधारमा मेरिटोक्रेसी हुनु पर्यो, खालि राजनीतिकरण गर्ने होइन। अहिले चाहिँ प्रशासनमा मात्रै होइन, संवैधानिक आयोगहरूमा पनि चाहिँ पार्टीकरण चाहिँ नि तपाईँको पार्टिजन खालका दलगतका आधारमा, दलगत चाहिँ नि एउटा उसको आधारमा नियुक्ति गर्ने,
यी त सुशासनकै विषय भए, मैले अन्य विषय पनि जान्न खोजेको डाक्टर साहब।
यो त्यो होइन। यो के के प्राथमिकता भन्दा सुशासन बहुत महत्त्वपूर्ण कुरो हो। हेर्नुहोस्, नीतिको ठुल्ठुलो कुरो गरेर मात्रै होइन। अर्को कुरो बजेट ठुलो ठुलो मात्रै बनाउने होइन, कार्यान्वयन क्षमता सरकारको कमजोर छ अहिले, जस्तो यहाँहरूलाई सब थाहा छ। पुँजीगत चाहिँ नि खर्च हुन सकेको छैन, पुँजीगत खर्च कसरी बढाउने। अर्को कुरो चाहिँ नि यो सालबसाली खर्च कसरी नियन्त्रण गर्ने, पुँजीगत खर्च कसरी बढाउने, कसरी सेभिङ बढाउने, कसरी इन्भेस्टमेन्ट बढाउने, कसरी क्यापिटल इन्भेस्टमेन्ट बढाउने र चाहिँ नि यो सालबसाली खर्चलाई अनुत्पादक क्षेत्रमा जाने खर्चलाई नियन्त्रण गर्नु पर्यो, क्यापिङ गर्नु पर्यो।
त्यो कहाँबाट गरिन्छ होला डाक्टर साहब? जस्तै ब्याङ्कहरूले पनि त धेरै त अनुत्पादकलाई नै दिन्छन् लगानी, लगानी त त्यहीँबाट आउँछ नि होइन?
फेरि ब्याङ्कको कुरो गर्नुहुन्छ, फेरि होइन, सुन्नुहोस् राम्रोसँग, म सरकारले के गर्ने भन्ने कुरो गर्दैछु।
जस्तै निजी क्षेत्रले गर्ने लगानी पनि अनुत्पादक नै धेर छ,
ब्याङ्कहरूले त ब्याङ्कको डिमान्ड सप्लाईको आधारमा गर्ने हुन्। अर्को कुरो ब्याङ्कहरूको क्राइसिस के छ यो पनि जानिराख्नु, सरकारले गर्नुपर्ने काम। यहाँ पनि सरकारले ठुल्ठुलो बजेट बनाउने, ऋण बढाउने, हामीले चाहिँ यसरी ऋण घटाइदिएको थियौँ। हेर्नुहोस्, 45% जिडिपीको 45%सम्म राष्ट्रिय ऋण पुगिसकेको थियो। मैले अर्थमन्त्री छोड्ने बेला 24%मा चाहिँ घटिसकेको थियो त्यस बखतसम्म। अहिले फेरि बढ्न थालेको छ। आन्तरिक ऋण पनि बनाउने, बाह्य ऋण पनि लिने, भोलिका चाहिँ नि नेपालीको चाहिँ टाउकोमा, भोलिका जेनेरेसनको टाउकोमा चाहिँ नि बोझ बढाउने, अनि के भन्छ भने अनि त्यो ल्याएको ऋण पनि चाहिँ नि अनि विकास खर्चमा गर्ने होइन, विकास खर्च पुँजीगत खर्चमा गर्ने होइन। अनि त्यो राष्ट्र ब्याङ्कमा राख्यो, राष्ट्र ब्याङ्कमा अनयुज्ड भएर चाहिँ नि त्यहाँ रकम बसेको छ। अनि चाहिँ नि मार्केटबाट सरकारले लोन लिने, खर्च गर्न नसकेर चाहिँ नि राष्ट्र ब्याङ्कमा रहने, अनि मार्केटमा त चाहिँ नि क्या ऊ छैन, रकम छैन, लिक्विडिटी छैन, ब्याङ्किङ क्षेत्रमा लिक्विडिटी हुँदैन।
लिक्विडिटी चाहिँ
लिक्विडिटी नभएपछि चाहिँ नि नयाँ उद्योग धन्दालाई चाहिँ नि क्यापिटल फ्लो हुँदैन।
जस यी सबै कुराहरू गर्नु पर्यो।
त्यस कारण प्राइभेट सेक्टरमा यसमा पनि सुधार गर्नु पर्यो, यसमा पनि सुधार गर्नु पर्यो। त्यस कारण चाहिँ नि ठुलो ठुलो चाहिँ नि बजेट मात्रै बनाएर चाहिँ देशको विकास हुँदैन। कार्यान्वयन क्षमता बढाउनु पर्यो र धेरै आन्तरिक ऋण बढाएर निजी क्षेत्रमा जाने पुँजीलाई घटाउनु भएन, किनभने त्यहाँ गयो भने उद्योग धन्दा सब चौपट हुन थाल्छन्। अहिले जो क्राइसिस छ, लिक्विडिटीको क्राइसिस छ, तरलताको क्राइसिस छ, त्यो सरकारकै कारणले पनि भएको हो एउटा।
ठिक छ, अब हामी जाँदा जाँदै करिब अन्तिममा पनि आइसकेका छौँ।
अनि अर्को कुरो
अलिकति नेपाली काङ्ग्रेसको पनि कुरा गरौँ। काङ्ग्रेस इतिहासकै कमजोर भयो भनिन्छ नि, के भन्नुहुन्छ?
अब सत्ताको हिसाबले, सत्तामा जाने हिसाबले हामी कमजोर भएको होला, किनभने पार्लियामेन्टमा पनि सुन्नु न, पार्लियामेन्टमा पनि हाम्रो शक्ति कम छ, हाम्रो रिप्रेजेन्टेसन कम छ।
तर एजेन्डाको हिसाबले पनि, गतिविधिका हिसाबले पनि
यति कम रिप्रेजेन्टेसन हाम्रो अहिलेसम्म थिएन, त्यो हिसाबले कमजोर देखिएको हो। र जति सशक्त रूपमा सरकारको विरोध गरेर जानु पर्थ्यो त्यसमा पनि काङ्ग्रेस अलिक कमजोर भयो भनेर चाहिँ गुनासो छ। तर काङ्ग्रेसको जनाधार खुस्केको छैन, जनाधार खुस्केको छैन, होइन?
के कारणले होला? त्यो फरक, यो प्रशंसाको कुरा फरक हो, अहिले त्यता नजाउँ, किनभने मतका हिसाबले हेर्ने हो भने करिब करिब बराबरी नै छ, त्यो पनि भनौँला। हामीले यहाँ धेरै वार्ता पनि गरिसकेका छौँ। तर आज नेपाली काङ्ग्रेस एजेन्डाका हिसाबले पनि एजेन्डाहीन भयो र एउटा रिप्रेजेन्टेसन कम हुँदैमा पनि कमजोर हुनु नपर्ने हो नि त। सडक खाली थियो, किन यस्तो भएको?
होइन, एउटा अलिकति हाम्रा केही आन्तरिक कमजोरीहरू पनि छन्, त्यसमा केही छैन। म त भन्दैछु, हामी आन्तरिक बहस गर्दाखेरि यो कमजोरी हो भनेर भन्दैछौँ। अहिले काङ्ग्रेसको समस्याभन्दा व्यवस्थापनको कमजोरी हो, व्यवस्थापनको कमजोरी हो। त्यस कारण चाहिँ नि गुटबन्दी बढी हुन थालेको छ।
त्यसलाई कसरी नियन्त्रण गर्ने, म पार्टीमा जहिले पनि यही कुरा गर्दैछु, यो गुटबन्दीभन्दा माथि उठौँ, मेरिटोक्रेसीमा विश्वास गरौँ अनि अब सरकारसँग प्रतिपक्ष दलको हैसियतले हामीले के के मुद्दामा चाहिँ अगाडि बढ्नुपर्ने, कुन ढङ्गले यसलाई सशक्त विरोध गर्नुपर्ने, कुन ढङ्गले खबरदारी गर्नुपर्ने, कुन ढङ्गमा सही बाटोमा लानको लागि चाहिँ हामीले सरकारलाई चाहिँ नि दबाब दिने, यो बारेमा चाहिँ नि अलिकति राम्रोसँग छलफल गरेर चाहिँ नि एउटा सही नीति तयार गर्नुपर्छ भन्ने पक्षमा छु। यसै सिलसिलामा अलिकति काम यो हाम्रो जागरण कार्यक्रम भइराखेको छ, यी जागरण कार्यक्रमको एउटा पक्ष पनि त्यो पनि हो।
समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपाली काँग्रेसका नेता, पूर्व अर्थमन्त्री, अर्थशास्त्री डाक्टर रामशरण महत। अर्को हप्ता द भ्यू विचार मन्थनको अर्को अङ्क लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।